ल भीमसेन किन सवारी भयो, बस्नुहोस् भनेर सम्मान दियो। सम्मान दिइसकिसकेपछि चाहिँ म यसो घुम्न आएको थिएँ, घुमेर उसको मनमा सोच्यो त यो कोदोको गेडो त यसले टिपेको छ भने यसले के दिन सक्ला भन्ने चाहिँ अहङ्कार आइदियो है। अनि ऊ चाहिँ गइदियो। अनि त्यति भइसकेपछि उसले त्यसलाई आफूले छिपाएर म घुम्न आएको थिएँ भने गयो। उहाँ गइसकेपछि के अरे युधिष्ठिर के भन्छ त, कति ल्यायो त, कति पठायो भन्दाखेरि हजुरले मलाई चाहिँ मेरो विजेत गराउने धर्मराजले होइन, अब म जाँदाखेरि एउटा गेडो कोदो चाहिँ पर्खालमा गिरिया रहेछ, त्यो कोदोको लागि पनि त्यसले चाहिँ पर्खाल भत्काई भत्काई कोदो खोजेर चाहिँ त्यहाँ हाल्यो भनेदेखि त्यसो के छ होला, त्यस्तो दरिद्रसँग पनि मलाई आखिरमा धन माग्न पठाउने भनिसकेपछि अब मोटो मान्छे तिनको चाहिँ त्यस्तै मोटो विचार है। अनि होइन जाऊ भीमसेन त्यहाँ चाहिँ जाऊ लिएर आऊ, फेरि जाऊ भनिसकेपछि अब उता अन्तर्यामी पनि थिए कुबेर होइन। कुबेरले गइसकेपछि फेरि गए। अनि फेरि अब निवेदन गरे, दाइले यसो गरेको छ, तिमी अगाडि पनि आएको होइन। अनि कुबेरले चाहिँ भीमसेनको ऊ गरिदिनु भएको छ होइन। अनि किन त यस्तो देख्यौ भन्दाखेरि अनि त्यो तपाईँसँग यस्तो छ के दिनु होला भने पछि लादेर लगेको पनि प्रसङ्ग छ होइन। अनि हामीमा के त भन्दाखेरि यो योग मार्ग भनेको यस्तो मार्ग हो। अनि त्यो उनले पनि फेरि कहीँ मागेका छन् होइन। अब उनलाई दिएको कसले त? फेरि कुबेरलाई दिने त उही भगवान् शिव हो, शिवले दिनुभयो। त्यसको प्रसङ्ग भनेको जब ऊ राजाबाट चाहिँ राजकाज त्यागेर अनि फेरि शिवको तपस्या गरे। शिवको तपस्या गरिसकेपछि के चाहियो त भन्दा फेरि उही अलख अविनाशीसँग मलाई अरू सबै चिज छ, ज्ञान छ, ध्यान छ, तर अलिकति मेरो चाहिँ ऊ छैन, शक्ति छैन, शिव ऊ हुनुहुन्न भनेर अनि उत्तराखण्डको दिक्पाल र अनि तिमीलाई मेरो सम्पत्तिको सम्पूर्ण कोषको चाहिँ अधिकारी तिमीले पायौ भनेर कुबेर पद र कोषाध्यक्ष भगवान् शिवजीको गरेर धनको मालिक पनि कसले बनाइदिया त शिवजीले। फेरि अब उनैसँग फेरि के छ त भन्दा ऊ दिने नि उनै छन्, लिने पनि उनै हो होइन। र त्यो भावले चाहिँ त्यसरी हुँदाखेरि अब तपाईँले त्यसमा लिँदा दिए, अब तिमी भेग लिइसकेका छ होइन, नाथ जनै नाथमा भयो, नाथ त हिजै थियो, अब त्यो नाथ के हो भन्ने बुझ्नलाई अहिले आइराखिया छ होइन। यसै पनि म नाथ हुँ भन्ने त्यही त पहिले छेडिया थियो होइन र। अनि अब हामी नाथ हो भनेदेखि अब त्यो के त, उनले श्रद्धाले दिए, श्रद्धा देयम श्रद्धा, श्रद्धा भक्तिले चाहिँ जोगी दर्शनी काया भनेर उनीहरूले चाहिँ अन्य किसिमले दिएको होइन, यो त पूजा दिएको, भेटी दिएको। त्यो भेटीलाई हामीले यो बाटोमा हिँडिसकेपछि यो बाटोको पथको चाहिँ अपमान गर्नलाई हुँदैन, किन हामी त नाथ भयौँ नि, अनाथ थियौँ, नाथमा आयौँ होइन। अझ यसमा धेरै कुरा सम्झाउनु पर्ने छ। ब्राह्मण क्षेत्री भने त्यो त कर्म विशेष हो होइन, जुन मूल विशेष त अर्कै छ, यो त कार्य विशेषमा मात्रै हो। मूल विषय त त्यही मुक्ति हो, त्यही कल्याण हो। त्यसैको लागि अनि हामीले के अरे दान से दान चलाए कोटि पुण्य फल पाए। अब हामीले आफूसँग भएको पनि सन्तुलितमा हामीले व्यवहारमा चाहिन्छ सबै चिज, त्यसलाई हेला पनि गर्नु हुँदैन, भलो सम्झिनै नि हुँदैन, ल्याए पनि छैन, लैजानु पनि छैन होइन। तेरो र मेरो भन्ने अहङ्कार मात्रै हो, न तेरो न मेरो होइन। अनि यसो भएको हुनाले अनि हामीले चाहिँ त्यो उनले दिएको विषयमा कुनै किसिमको मान्नु भएन, दिए उनले श्रद्धा गरे, तर दिने भए त अरूलाई पनि ए आइजो टिका लगाउने भन्ने पर्ने हुन्थ्यो, तपाईँलाई त नाथको उसैको अंश हो भन्ने किसिमले मेरो त अंश भयो नि होइन। मैले त्यो सीमित घरले गर्ने काम आफ्नो गरिराखेको छ, जसलाई मैले जन्म दिएँ होला, कर्म दिएँ होला। अब म जुन यो बाटो हो भनेर मेरो बाटोलाई चाहिँ आइसकेपछि मेरो लागि त ऊ मात्रै नभइकन सबै भयो नि होइन। तपाईँ पनि मेरोमा आउनुभयो, तपाईँको जन्म दिने नै अर्को हुनु, कुलम दिँदा भनिन्छ नि, दुई कुल हुनुहुन्छ। एक कुलमा हामीले तिवारी भन्यौँ, मैले घिमिरे भनेँ भनेदेखि अब त हामी निरञ्जन कुलमा गइयो नि होइन, निर्विकार कुलमा गइयो नि, विकारको सम्झना गर्नु भएन नि। निर्विकारलाई चाहिँ विकारबाट पनि निर्विकार हुनु पर्यो। र त्यसो भएको हुनाले यो मार्गमा उनीहरूले दिए, त्यो दिएको चिजलाई लिइदिनु पर्यो। लिइसकेपछि दान से दान चलाया, अरूलाई दिया भए हुन्थ्यो, उसले तपाईँलाई नै देख्यो त, देखिसकेपछि अब उसले देखेको अन्यथा होइन। हामी खुब हिँड्न खोजिया नि त्यही बाटो हो। अनि के त भन्दाखेरि एउटाको चाहिँ एउटा हामीले लियो, हामीलाई आवश्यक नभएको चिजले हामीले बोकेर राखेर काम छैन। अब यहीँ नै सबै चिज आएको छ नि, अझै कोहीले ऊ त्यहाँभित्र लुकाइदिएको छ, भोक लाग्यो भए खाने, अरू अरू चिज पनि सबै आइराखेको छ, त्यो उसबाट आउँछन्। तर उनले जुन श्रद्धाले ल्याइदियो, किन ल्याएको भन्नु भएन मैले, होइन? मलाई लिए पुगेन भइभइकन पनि गर्नु भएन, होइन? भरिपूर्ण हुनु पर्यो, सबैलाई हुनुपर्छ। तर त्यो लिएको चिज आफूले एउटा हातले लिने, दान लिने र दिने, ददाति प्रतिगृह्णाति नानु थैसा प्रभाव, लिनु दिनु, खानु खुवाउनु, है। यो त लोक रीति हो नि। हामी मुक्ति त भइसकेका छैनौँ, यहाँ त सबै चिज चाहिन्छ नि, श्रद्धा पनि चाहियो, भक्ति पनि चाहियो, भेटी पनि चाहियो, हरेक चिज चाहियो। यसैले नै यो चाहिँ लोक सञ्चालन हो। अब हामी लोकलाई त छोड्न सक्दैन, सकिया छैन, तर यो लोक छोड्नको निमित्त नै यो के त एकदम यसभित्र कुनै किसिमको चाहिँ ऊ नभइकन शुद्ध फटिक भावले मन वचन कर्ममा चाहिँ विशुद्ध त्यो तर्क वितर्कलाई फ्याँकेर सतर्कले त्यो कुरालाई समन गर्दाखेरि त्यसमा कुनै दोष आदि चिज चाहिँ कलेश राख्नु हुँदैन। हाँसी खुसीले प्रसन्न मनले देऊ बाबु, किनभनेदेखि देख्नु पर्थ्यो नि त, अरू अरूलाई पनि दिन्थे नि, बिचरा भेक भाग खाना they they भन्नेलाई पनि कोही नदिने हुन्छन्, तर त्यही चाहिँ आफूलाई नदे भनेर बसिरहने पनि उसको दयाभित्र भगवान् फुस्क्यो भनेदेखि उसले उसलाई चाहिँ के के गर्छ। अझ कतिपयले त्यो अपङ्गहरूको चाहिँ सम्पत्ति चोर्ने पनि त्यहीँ आउँदो रहेछन्, दिने पनि आउँदो रहेछन्। यो संसार त्यस्तै छ, केही चिजबाट परिमार्जन विवेक सहितको चाहिँ कर्म भइदिएपछि आनन्द हुन्छ। र त्यो लिएकोमा केही कलेश नमान्नु, दिएकोमा पनि केही हुनु, लिइदिनुपर्छ तर दिनु पनि पर्छ, होइन? जसरी तपाईँले दिइराखेको छ सबैलाई, देखाएको छु मैले हरेक चिजको चाहिँ दुःखी गरिबको माथि जुन भाव छ नि, त्यो भाव, त्यो जुन त्यो कलेश भाव हुनेलाई, कौटित भाव हुनेलाई अब दिन्छु भन्ने ठाउँमै दिँदैन भगवान्ले। तपाईँले कसैलाई दिन्छ र पो उसले पनि तपाईँलाई दिन्छ। अब फेरि अब त्यो उसले आएर हातले दिने होइन, यस्तै चिजले दिन्छ। त्यो मार्गमा बस्दाखेरि तपाईँको व्यापारबाट आउँछ, होइन? अब यो मार्गमा बस्दाखेरि के अरे पराबाट आउँछ। त्यो परा र अपरा, अपरामा हामी छौँ भनेदेखि अब हामीले त परामा जाने बाटो खोजिया हो नि। त्यो परामा जाँदाखेरि त्यो त्यहीँसम्मको थियो भने यो त हामी सबै चिजको भयो, सबैको साझामा गयौँ होइन? त्यसो भएको हुनाले यो मार्गमा त्यसमा पनि अङ्ग अङ्ग छ। त्यो अङ्ग मध्येमा श्रेष्ठ अङ्ग भनेको हे नाथ नारायण भनेर त्यो नाथ मार्गमा आइसकेको हुनाले उनीहरूले खोजेको चिजलाई नदेखेर नबुझे पनि त्यो नाथ भन्ने पदको लागि मात्रै भने पनि तपाईँको त्यही पद मात्रै धारण गर्दाखेरि पनि उनीहरूले मान्य पदमा गएको हुनाले त्यो पूजा होइन त, भेटी दक्षिणा होइन, भिक्षा भनेर लिनु भएन। आप दिया तो दुध बराबर, नाग लिया तो पानी, रगड झगड के रक्त बराबर, सो भिक्षा नै खानी, होइन? आफै तर त्यो चिज पात्रता बन्नको लागि कुन बेलामा गइन्छ त भन्दा मान अपमान अहङ्कारलाई जब नत्यागेसम्म फेरि त्यो खोज्न त उसलाई यस्तो गरेँ मलाई गरेन भने घमण्ड छ, उनीहरूको घमण्डै टुट्या छैन त, अनि कहाँबाट के हुन्छ, होइन? अब अहिले भयो ल जोगीलाई यसो गर्ने, उसको बिचरा श्रद्धा त्यही छ त, फेरि त्यसलाई हप्काउनुहुन्छ भएन। अब अहिलेको कुरामा पनि अब अहिले त्रिशक्तिलाई अझै उसको त्यो तिनै शक्तिको चाहिँ सन्तुलन छैन। उनी त्यसो गरेर त भएन, मान्छे त्यो गरिसके त दया पनि त हुनु पऱ्यो। मान्छेमा दया भएन भनेदेखि के हुन्छ? आफ्नै स्वार्थको लागि मात्रै चाहिँ चिप्ल्याउनु हुन्छ? हुँदैन नि। निस्वार्थ मानिसलाई चाहिँ परिस्थिति हुन्छ, केही बुझिया नि होला, बुझ्न नि सक्यो। अहिले त्यो ऊ चाहिँ त मार्गमा योग र शान्तिको मार्ग पो गर्नु, अब त्यति गर्ने बित्तिकै अशान्ति भएन। त्यही भएर यो अघि मूल मसँग भनेको विषयवस्तुमा ठिक छ, लिनुपर्छ जहाँ पनि त्यहीँ पनि। अब ल कसैले भन्लान्, तर त्यसभित्र चाहिँ फेरि आफू खिन्न हुनु हुँदैन, प्रसन्न हुनु पर्यो। कर्ममा जब मैले गर्ने कर्ममा अहिले बल्ल अहिले खुल्न थालेको छ, अझै त्यहाँनिर भ्रम टुटिसकेको छैन। त्यो सार्की भन्ने जात थिएन होइन, सार्की आयो, सार्कीभन्दा पहिला के छ त खोज्न गएको छैनन् तिनीहरू। ती त चर्मकार हुन्, छालाको काम गर्ने हुन्, कर्म गर्न नगरी हुन्छ, तर त्यो त मान्छे होइन र। त्यही चिज चाहिँ बिग्रिया भएर नै अहिले हामीहरू चाहिँ बिग्रिया होइन। अनि अर्को के त आचार विचार सबभन्दा ठुलो कुरा धर्म भन्छन्। त्यो आचार विचारमा पनि उनीहरूले हो छालाको काम त गरिराखेको थियो भनेदेखि अब त्यहाँ नुहाउँदा नि ननुहाउने, आखिरमा अब मुखमा जे आयो त्यही बोल्ने, जसो लाग्यो त्यही गर्ने गरेर नै तिनीहरूलाई चाहिँ उनीहरूको चाहिँ गति बिग्रिया होइन। त्यो सुध्रिन्छ भने हामी जस्तो त्यो पनि त्यही होइन। तर के हुनु पर्यो त भन्दा त्यही भएर त्यो होइन, यो माया हो। त्यहाँबाट चाहिँ ऊ चाहिँ पखालिन्छ भनेदेखि ऊ मानव हुन्छ। मायाबाट मुक्त भइसकेपछि मानवताको बाटो लाग्छ उसमा। र त्यसो भएर अनि यी भेदहरू आउनु भने यस्तै किसिमबाट हो है। यस्तो किसिममा ठिक छ। अब उसको पनि एक दिन त जतिसुकै दन्के पनि त्यो दनको त एक दिन त सिद्धिन्छ है, आफै सिद्धिन्छ। कि भनेको चाहिँ नबुझेर अहङ्कार लिनेले आफ्नो मननमा के भने हो भन्ने कुरा चाहिँ समन नगर्नेको फेरि बेला बेलामा यो झिल्का निस्किरहेका हुन्छ होइन। र यसो भएको हुनाले अनि चिन्ता नगर्नु, बरु एउटा राम्रो हिसाबले चाहिँ जहाँ पनि, यहाँ मात्रै होइन, जुनसुकै ठाउँमा पनि। अब साथीहरूलाई त थाहा भयो, तर त्यो साथीभित्र त्यो जुन तपाईँ आएको नाथत्वको यति मात्रै अंश रहेछ भने पनि उसले अब तपाईँलाई त्यो भावले देख्दैन।